भारतभरिको नानीहरू निटमा चाहिँ गर्दाखेरि कहीँ न कहीँ गएर भुक्तभोगी भइरहेछ। तर हामीले सिक्किमको कन्टेक्स्टमा हेर्दा सिक्किममा त अलरेडी उनीहरूलाई त्यस्तो च्यालेन्ज छैन। यहाँ तपाईँको रिजर्भ सिटहरू छ, मतलब नानीहरूलाई सबै सुविधा दिइरहेछ सरकारले, हो कि होइन? जुन प्रकारले मैले भने क्लास 8 पासले पनि गभर्मेन्ट जब कहीँ न कहीँ पाइरहेको छ भन्दाखेरि उसलाई त्यस्तो पढ्नु त्यस्तो जरुरी भएकै छैन। अदरवाइज जो नपढ्ने छ उहाँलाई एन्टरप्रेनरको रूपमा पनि सहयोग गरिरहेको छ सरकारले, हेल्प गरिरहेछ। तर त्यो भोलिको दिनमा गएर त्यसले के सिक्किमलाई एउटा होइन राम्रो ठुलो निर्माण, सिक्किमलाई राम्रो निर्माण गर्नुको लागि चाहिँ, डेभलप स्टेट गर्नुको लागि चाहिँ कतिसम्म चाहिँ हेल्पफुल हुन्छ र त्यो अहिले नैदेखि नै त्यस्तो गर्दै गयो भने सायद भोलिको दिनमा अझै अझै साल लाग्छ होला।
हो, हेर्नुहोस् है,
सोच्नु लागि।
तपाईँले अब दुईटा, एउटा राष्ट्रलाई, एउटा क्षेत्रलाई तपाईँले दुईटा प्रकारले हेर्नु सक्नुहुन्छ, इनवर्ड लुकिङ इकोनोमी वा मान्छेहरू र आउटवर्ड लुकिङ मान्छेहरू, होइन त? बाहिर हेर्ने कि भित्रै गुम्सिएर बस्ने?
हजुर।
होइन त? जुन देशले बाहिर हेऱ्यो त्यसले प्रशस्त मात्रामा विकास गर्यो।
विकास गर्छ।
China, Japan, America, Brazil, होइन, इभन अर्जेन्टिना, होइन, जति बाहिर हेऱ्यो उति नै, होइन?
explore गर्यो नि त। हजुर हजुर। हेऱ्यो, हजुर।
तर अब तपाईँ भित्र इनवर्ड लुकिङ भएर बस्नुभयो भने, गुम्सियो भने तपाईँले यस्तो स्थिति पनि आउनु सक्छ कि त्यो भित्र के अरे अझै गुम्सिने स्थिति होइन।
बसिरहेको छ, हजुर। आउँछ। अझै गुम्सिने स्थिति भाइ।
अब दार्जिलिङमा मलाई मन परेको चाहिँ दार्जिलिङको यङ केटाकेटीहरू आउटवर्ड लुकिङ।
आउटलुक लुकिङ छ।
ए इजरायलमा जानुहोस् न, होइन, सिङ्गापुरमा जानुहोस् न, मलेसियामा जानुहोस् न, होइन त?
हजुर।
अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि तिमी इनवर्ड लुकिङ भएर भित्रै गुम्सिएर बस्नै सक्दैनौ।
सक्दैन, हजुर।
कारण तिमीले खानु पनि पाउँदैनौ, इम्प्लोइमेन्ट पनि पाउँदैनौ, हेल्थ पनि पाउँदैन, एजुकेसन पनि पाउँदैन।
केही पाउँदैन।
So you are forced to go out.
हजुर हजुर।
होइन? अब सिक्किममा सरकार पनि तपाईँकै, मुख्यमन्त्री पनि तपाईँकै, डिपार्टमेन्ट पनि तपाईँकै।
सबै,
त्यसो गर्दा अलिकति मान्छेहरू इनवर्ड लुकिङ भयो कि जस्तो लाग्छ।
इनवर्ड लुकिङ भइरहेको छ, हजुर।
तर इनवर्ड लुकिङ सिचुएसनमा धेरै अगाडि बढ्नु सक्दैन।
सक्दैन।
त्यही कारण हामीले सिक्किमलाई नर्थ इस्ट काउन्सिलको मेम्बर बनायौँ, नथुलाको बाटो खोल्यौँ, होइन? जति आउटवर्ड लुकिङ भयो, अरे नानीहरूले ज्ञान ल्याउँछ, टेक्नोलोजी ल्याउँछ।
त्यति राम्रो हुन्छ।
नानीहरू बाहिर गएपछि ज्ञान, टेक्नोलोजी, के अरे पैसा लिएर आउँछ, होइन, एउटा अनुभव लिएर आउँछ। अनि हेर्नुहोस्, आज हेर्नुहोस् न नेपालमा, नेपालमा हेर्नुहोस्।
हजुर हजुर, नेपालमा सबै बाहिर गएर, हजुर।
30%, 30% नेपालको टोटल नेसनल इन्कमको चाहिँ रेमिटेन्सेस बाहिरबाट आएको पैसाले दिन्छ।
हुन्छ हुन्छ।
त्यसको माने लाखौँ नेपालीहरू बाहिर आज काठमाडौँमा तपाईँहरू गएर हेर्नुहोस्, वर्ल्डको कुन चाहिँ खाना चाहिँ पाउनुहुन्न तपाईँले?
बाहिर छन्, बाहिर छन्, हजुर। हजुर, राइट राइट राइट।
टर्किस, होइन, के अरे Brazilians, Thai, Chinese, Korean, Vietnamese, कुन चाहिँ खाना पाउनु हुँदैन? किन पाउँदैन? किन पाउँछ भन्दाखेरि ओ नेपालीहरू भियतनाममा गएर पकाउनु सिकेर आएर खोल्यो, ज्ञान पनि ल्यायो, टेक्नोलोजी पनि ल्यायो, पैसा पनि ल्यायो, टुरिज्म ह्वात्तै बनाइदियो।
बनाइदियो।
होइन? हाम्रो सिक्किममा ओरिएन्टेसन्स हामीले अलिकति चेन्ज गर्नुपर्छ, मान्छेलाई outward looking. This is Sikkim University, हामीले एब्सोल्युटली यही काम गर्यौँ। हाम्रो नानीहरू लोकल, थिङ्किङ चाहिँ नेसनल, होइन, अरे थिङ्किङ चाहिँ ग्लोबल, एक्सन चाहिँ नेसनल भनिदियो।
ओके।
हामीले सिक्किममा हाम्रो त थियो नि, हाम्रो नानीहरू लोकल, होइन, एक्सन चाहिँ के अरे नेसनल, थिङ्किङ चाहिँ ग्लोबल भनेर गरेपछि हाम्रो नानीहरू भट्टाभट ग्रेजुएट भएर बाहिर निस्क्यो।
नेसनल,
आज कतिजना सिक्किमको नानीहरू पढेर जेएनयुमा टिचरहरू छन्, भन्नुहोस्। कहिले सोच्नु नसकेको कुराहरू त्यस्तो भइसक्यो हो।
तर त्यो गिनीचुनी छ, ह्यान्डफुल, मतलब कि औँलाले गिन्नेसम्म मात्रै छ।
You can do that.
तर अरू रेस्टको लागि पनि त सरकारले चाहिँ यो सबै कुरोहरू चाहिँ सोच्नुपर्ने चाहिँ, त्यो तपाईँ पनि मान्नुहुन्छ?
गर्नु सक्छ।
सोच्नु चाहिँ पर्ने हो सरकारले।
गर्नु। अनि अहिलेको अब मलाई लाग्छ हाम्रो
हजुर।
ब्युरोक्रेसीले यो सोच्नुपर्छ।
ब्युरोक्रेसी सोच्नु पर्यो।
होइन, पोलिटिकल लिडरसिपले सोच्नुपर्छ यो बारेमा कि हामीले हाम्रो नानीहरूलाई आउटवर्ड लुकिङ, कारण बाहिरै छ।
बाहिरै छ।
एआई टेक्नोलोजी पनि बाहिरै छ, इम्प्लोइमेन्ट पनि बाहिरै छ, पैसा पनि बाहिरै छ, एक्सपेरिमेन्टेसन पनि बाहिरै छ, जे पनि बाहिरै, इन्फ्रास्ट्रक्चरहरू पनि बाहिरै छ। तपाईँ स्पेस रिसर्चमा पस्नुहुन्छ कि होइन, तपाईँ एटोमिक रिसर्चमा पस्नुहुन्छ कि, त्यो त सिक्किममा छैन। तर नानीहरूको चाहना त छ, म पनि स्पेस रिसर्च गर्छु भनेर, त्यो पनि बाहिरै छ।
सिक्किममा छैन। छ।
So make them outward.